नाइस कपाल, ए के भन्छ नाइस जोडी, ओहो कति मजाको सुहाएको जोडी, यो खालकोहरू हुन्छ क्या। तर हाम्रो भनेको चाहिँ हेर्नुहोस् होइन, खासै मान्छेले मन पराउँदैन क्या। अहिले भनेको एकदमै ट्रेन्डिङमा जाने, एकदम मन पराउने, एकदम पपुलर हुने भनेको होइन, गर्लफ्रेन्ड देखाऊ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको मान्छेको आफ्नो। कतिपयलाई मेरो भिडियो पनि मनपर्छ होला नि त होइन, कतिपय मान्छेलाई मेरो भिडियो पनि मनपर्छ होला, कतिपयलाई मन पर्दैन होला। रुँदैछ क्या हो त है, रुँदैछस्? त्यति नै। Hey guys, welcome back to my channel. अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ। अनि अहिले चाहिँ टक्क खाजासाजा खाएर म चाहिँ घाम ताप्दै बसिरहेको छु, यत्तिकै यत्तिकै, काम छैन होइन। अनि चिसो चिसो पनि छ आज मौसम अलिक। अनि आजको मौसम एकदम धुम्म टाइपको पनि छ, घाम माथि नै आइसक्यो आउनु चाहिँ। उफ, घाम माथि आइसक्यो, मौसम यस्तो छ क्या पुरै अरू बेलाको जस्तो खुलस्त तरिकाको छैन। ऊ सबै त्यसले त आँखा भत्काउँदैछ त ऊ मम्मी। खै त नि। अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, ठिकठाकै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकै छौँ अहिलेसम्म, बाँचिएकै छ। बाँचिएर त अनि भिडियोहरू बनाइँदैछ होइन, तपाईँहरूले हेर्दै हुनुहुन्छ। त्यस्तै हो। अनि आजको मौसम चाहिँ अलिकति जाडो जाडो टाइपको छ कि, चिसो चिसो हावा चलिरहेछ। त्यही छ तनावको कुरा भने। ल यस्तो फुरफुरी चिसो हावा चल्दो रहेछ, कहाँ सक्नु अनि, घाम त निक्लिसक्यो तर। अनि तोरीहरू हिजो उखालेको बेलुकातिर सबै त सबै धेरै सुकेपछि त सबै पड्की जाने रहेछ कि। अनि त्यति चाहिँ उखालेको सबै उखालिसक्नु पऱ्यो भनेको त रात परिहाल्यो, उखाल्न पाइएन। खुब तेरो बल पलायो, तेरो बल पलायो नि, निकै बल पलायो। तँलाई नजोतेको धेरै भयो नि त होइन, तँलाई नजोतेको धेरै भयो, नजोतेको धेरै भयो, त्यसपछि बल पलायो यसको। के खान्छस् त, के खान्छस्, के खाने खान्छस्? मम्मीले यहाँ गाई बस्तुहरू चाहिँ त ग्वालीभन्दा बाहिर निकाल्नु भएको रहेछ, अलिक चिसो चिसो छ, त्यही भएर घाम ताप्दै यसो चरोस् न त हल्का भनेर त्यहाँ निकालिदिनु भएको रहेछ। त्यहाँ छ दुइटा हो यहीँ ती, म यता छु, म पनि घाम ताप्दै यसो डुलिरहेको छु यतातिर। अनि हाम्रो घरको काम चाहिँ अहिले अलिक केही समयको लागि उमा छ, पेन्डिङमा छ होइन। ढलान गरेर पानी हाल जमाएको छ, त्यही भएर अलिक भिज्नु पऱ्यो नि त, त्यही भएर केही समय पेन्डिङमा छ। लगभग आजले सुद्धा पानी जमाएको 4 दिन हुन्छ। अनि मेरो विचार चाहिँ 5 दिनसम्म जमाऊँ भन्ने विचार। अनि आजदेखि भाइ र बहिनीको पनि स्कुल लाग्नु थालिसक्यो, के भन्छ स्कुल लाग्नु थालिसक्यो, स्कुल गइसक्यो त्यो दुइटा चाहिँ। अनि बुवा र माइला भाइ चाहिँ उता जानुपर्ने काम थियो, उता काम छ, त्यही भएर जानुभएको छ। सायद उहाँहरू दुईजना बेलुका मात्र आउनुहुन्छ होला। अनि घरमा चाहिँ म, मम्मी, त्यसपछि बज्यू, हामी तिनजना छौँ। म घर कुरुवा भइरहेको छु अहिले अलिक होइन। अनि हिजो सङ्क्रान्ति तपाईँहरूले पनि मजै मनाउनु भयो होला, हामीले पनि एकदम मजै मनायौँ एकदमै है। अनि कति कति खानुभयो सुठुनी, ए सरी सुठुनी, तरुल कति कति खानुभयो, के के को मासु खानुभयो? सायद मासुले तरुलले डायरिया त चलेको छैन होला सकेसम्म मलाई लाग्छ होइन। अनि त्यही म हिजो पनि घरतिरै थिएँ। अनि मम्मीहरू चाहिँ जङ्गल जानुभएको थियो, अनि मौरीको डोर बनाएर राखिदिएको थिएँ। अस्तिको दिन बनाएको हिजो पस्दियो क्या। म त यस्तो खुसी भइदिएर, आमामा यस्तो खुसी भयो क्या म त। बनाएको केही सब त्यस्तो केही भएको छैन होइन, धेरै समय भएको छैन, आएर पस्दिहाल्यो क्या। अनि म त यस्तो खुसी भइदियो क्या। आमामा मम्मीहरू पनि के एकदम खुसी, के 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 चाहियो तँलाई के, मम्मीहरू पनि एकदम खुसी क्या। त्यो जङ्गल जानुभएको थियो, टक्क म आउँदाखेरि जङ्गलबाट फर्किँदाखेरि त नयाँ डोरमा त मौरी देख्नुभयो। त्यसपछि मम्मीहरू त खुसी, ओहो आइसकेछ मौरी भनेर। अनि त्यस्तै छ हाम्रो दिनचर्याहरू, समयहरू त्यस्तै बितिरहेछ होइन। अझै पनि कामहरू आधी पनि भएको छैन मेरो विचारमा, कति छन् कति धेरै कामहरू छ मेरो त। घरदेखि बाहिर ननिक्लेको पनि कति समय भयो, कति समय आएदेखि घरदेखि बाहिर गएकै छैन। आएदेखि यताउता त्यो अस्ति नै काठमाडौँदेखि आएपछि पाहाडतिर निक्लेँ, त्यति नै हो मेरो बाहिर हिँडेको भनेको। त्यहाँदेखि त घरको घरमै कामको घरमै छ कि यताउता अब गरिँदैछ हल्का, नगरे पनि हुँदैन, गर्नै पर्छ होइन। अनि एउटा कुरा मलाई के चाहिँ भयो भने हाम्रो भिडियो चाहिँ खासै कसैले मन पराइदिनु हुन्न क्या होइन। किनभने अहिलेको जमानामा भनेको, अहिलेको यो अवस्थामा भनेको प्रायःजसो नि भिडियो अलिक राम्रो हेरिदिन, मन पराइदिनको लागि जिएफ चाहिन्छ, गर्लफ्रेन्ड, राइट होइन। यो कुरा सत्य हो नि, जिएफ चाहिन्छ। जिएफ हुनेको मान्छेको मात्रै भिडियो एकदमै ए नाइस कपाल, ए के भन्छ नाइस जोडी, ओहो कति मजाको सुहाएको जोडी, यो खालकोहरू हुन्छ क्या। तर हाम्रो भनेको चाहिँ हेर्नुहोस् होइन, आफैले भिडियो बनाइन्छ नि त। अब जिएफ हुनेको त, गर्लफ्रेन्ड हुनेको त त्यसले गर्लफ्रेन्ड रिभिल गराउँछ, ओहो कस्तो रहेछ त्यसको गर्लफ्रेन्ड हेरौँ न त भन्ने हुन्छ, हेरिदिइहाल्छ। तर हाम्रो त के छ खोइ, यस्तै छ है, घरमा बस्यो, काम गर्यो, परिवारसँग रमायो, झुम्यो, खेल्यो होइन, रिस उठेको बेला करायो पनि, गाईबस्तुहरू छर्ने यताउता गऱ्यो, त्यही त छ हाम्रो त के छ। न अन्त बाहिर डुल्नु जानु, न घुम्न जानु पाउनु, एकदम मजा मजाको ठाउँतिर न भिडियो गऱ्यो भिडियो बनाउनु पाउनु, त्यस्तो छ क्या। त्यही भएर पनि खासै मान्छेले मन पराउँदैन क्या। अहिले भनेको एकदमै ट्रेन्डिङमा जाने, एकदम मन पराउने, एकदम पपुलर हुने भनेको होइन गर्लफ्रेन्ड देखाऊ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको मान्छेको, आफ्नो त भए पो देखाउनु। अनि त्यो ब्रेकअपवाला, किन हाम्रो ब्रेकअप भयो त, आमामा खै त्यो क्या त्यस्तो होइन। अनि कुनैको चाहिँ हाम्रो स्टार्टिङ जर्नीदेखिको लभ स्टोरी अरे, अनि खोइ के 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 मैले थुप्रो थुप्रो देखिरहेको हुन्छु क्या भिडियोहरू। त्यसमा चाहिँ फेरि भ्युज यस्तो गएको हुन्छ, यस्तो हेरिरहेको हुन्छ। आमामामा हाम्रो चाहिँ अलिक साधारण खालको छ कि, सिम्पल खालको छ, अनि केही त्यस्तो पनि देखाउनु जानिँदैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेले कसैले रुचाउँदैन, खासै मन पराउँदैन होइन। अनि सायद हाम्रो पनि हुन्छ होला, सधैँभरि यस्तो त भइँदैन होला, बिस्तारै बिस्तारै हुन्छ होला भन्ने सोच गर्छु। त्यति बेला त कसो नहोला भनेर म पनि कहिले घरिघरि सोच्छु होइन।
अनि त्यस्तो हुन्छ। अनि जस अब सायद अलिक साधारण खालको कन्टेनर पनि छ नि त मेरो, साधारण खालको कन्टेन्ट छ। अनि अब हरेक चिज हुन्छ, तर पनि ठिकै छ। हुन त अब हेरिराख्नु भएको छ कतिपयले, मेरो भिडियोहरू हेरिराख्नु भएको छ। सबै मान्छे एउटै क्याटेगोरीको हुँदैन, एउटै खालको एउटै सोच भएको मान्छे हुँदैन होइन। मान्छेको चोइस चाहिँ छुट्टै छुट्टै हुन्छ, कसलाई के मनपर्ने कसलाई के मनपर्ने। कतिपयलाई मेरो भिडियो पनि मनपर्छ होला नि त होइन, कतिपय मान्छेलाई मेरो भिडियो पनि मनपर्छ होला, कतिपयलाई मन पर्दैन होला। मन पर्दैनलाई पनि, मन नपर्ने मान्छेलाई पनि धन्यवाद ढोक दिया होइन। मन पर्ने मान्छेले त भित्रै यो छ नि आन्द्रा भुँडी, यो कलेजो फोक्सो पिता सिता यो भित्रैदेखिको ढोक दिया कसम लभ you यस्तो क्या फेरि होइन। म त त्यस्तो मान्छे हो। मलाई नराम्रो भन्ने मान्छेलाई पनि, नराम्रो गर्ने मान्छेलाई पनि म त्यति साह्रो नराम्रो गर्दिनँ पनि, भन्दिनँ पनि। राम्रो गर्ने मान्छेलाई त आन्द्रा भुँडी नै निकालेर दिन्छु नि, मुटु ला भनेर दिन्छु, यसरी यसो गरेर नि लौ। त्यस्तो हो म चाहिँ होइन। अनि अहिलेसम्म सबै पुरै नभए पनि मन पराइदिनु भएको छ। आगामी आउने भिडियोहरूलाई पनि मन पराइदिनु, सपोर्ट गरिदिनुहोस् होइन। मेरो चाहिँ त्यही छ। फेरि भन्नुहोस्, मैले पनि केही गर्नुपर्छ भने भन्नु, म तपाईँहरूलाई पनि मैले सक्दो, तपाईँहरूले मलाई गरिसकेपछि मैले पनि तपाईँहरूलाई गर्नु पऱ्यो नि त। मैले सक्ने, तपाईँहरूलाई केही चाहिएको छ अथवा केही सपोर्ट चाहिएको छ भने भन्नुहोस्, मैले जानेको मैले सकेको म तपाईँहरूलाई अवश्य गर्छु। लिन जानिन्छ भने दिन पनि जान्नुपर्छ, राइट होइन। घरिघरि म पनि इङ्ग्लिस बोल्छु नि फेरि, यसो छैन यो बौला जस्तो भए पनि, यो धुस्रे फुस्रे भए पनि म पनि घरिघरि त इङ्ग्लिस बोल्छु पो त है। अनि मासतिर पनि जानुपर्ने छ। अलिक म अहिले उ छु कि, तपाईँहरूले मलाई प्रत्येक भिडियोमा भनिरहेको छु, अलिक बिरामी पनि छु, हिँड्न पनि सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति म घरमा बसिरहेको हो। अरूलाई चाहिँ काम गर्नु पठाइदिँदै ऊ घरमा बस्छ भनेर नसम्झिनु होला, नसोच्नु होला। म काम नगर्ने मान्छे होइन, एकदम गर्ने मान्छे हो, तर अलिकति बिसन्चो छु क्या, त्यही भएर मात्रै हो। बिसन्चो भए पनि भिडियो त म बनाउनु छोड्ने भए पो बनाउनु छोड्दिनँ क्या, बिल्कुलै हुँदैन त्यस्तो भनेको मबाट हुँदै हुँदैन। त नि अलिक तातो तातो भयो अहिले चाहिँ, अलिक घामको ताप बढेछ, तातो तातो भयो भने अस्ति नै हामीले घर पुर्नलाई, घरको वाल उठाइसकेपछि पुर्नु पऱ्यो, त्यो पुर्नलाई यहाँको माटो निकालेको हामीले, यो यस्तो सबै यहाँको माटो निकालेको। अनि यहाँ खेत धान रोप्दा पनि पानी जम्दैन थियो क्या, पानी जम्दैन थियो, एकैछिनमा सुकिहाल्ने, त्यही भएर अलिक धेरै उचा पनि भयो भनेर बुवाहरूले भन्नुभयो। त्यसपछि ड्याङ्की ड्याङ काट्दै माथि घर पुर्दी माथि लगेर ट्र्याक्टरमा, अनि त्यति भएको छ। यसलाई अब फेरि बिस्तारै व्यवस्था हान्नुपर्ने हुन्छ होइन। अनि अरू त सबै ठिकठाकै छ। आजको मौसम अलिकति धुमधाम परेको छ। यो टमाटर फल्नु सुरु गरिसकेछ, तर यो बोटै खासै राम्रो भएन कि, यो के भयो के भयो, मसला नपुगेको हो कि यसको। फलाइरहेछ, त्यति फल्दैछ फल्नु चाहिँ ऊ, तर यसको मसला पुगेन जस्तो लाग्यो मलाई। त्यो पाराले के भन्दैछ? भयो लानु अब मम्मी सकिस्? यो लानु सकेन मलाई, यो लानु सकेन मम्मीले, यो लानु सक्नु। आइज छिटो खोइ।
एउटा पिके डनमा पिकेमा बज्दैछ गाना बजाएन।
त्यसलाई टाले लिची बुली बिस्चित।
पिके होस्टल विषय भन्ने।
अनि उता चाहिँ आज गाउँमा यता माथि बिहे छ, अनि बिहेमा पुरै गाना बजिरहेको छ कि आज निकै। अनि हामी चाहिँ बिहे खानु खै अहिलेसम्म गइएन।
पुगेन, दाल बसाउनु पर्यो।
कसलाई?
ए
लु खै लैजाऊँ त माइला।
मैले बाख्रालाई दिन्छु।
यो देब्रे उसले पुऱ्याउनु सक्छ सर? म त हिँड्नु सक्दिनँ होला।
सक्दैन भने।
तपाईँहरू पनि आउनुभयो यहाँ? के भन्नु? पहिला
यसलाई नै त दिनु होला नि पहिले।
खा। तिर्खाले मर्न लागेको रहेछ।
भयो यसलाई।
हामी पनि माथि वालमा पानी लाएर अहिले भर्खरै आएको।
भयो लु, अहिले खाइसक्छ यसले मात्रै।
रुँदैछ क्या हो त? है रुँदैछस्?
अँ अँ अँ
त्यति नै यसलाई ओइ
यसले त जति दियो त्यति खान्छ नि।
जबरजस्ती गर्छस्, अरूलाई पनि खोक्छ। उतालाई नदे एकछिन, त्यसले खाइसक्यो त, सुरुमै चाटी सुरुमै भेटिसक्यो। तल अर्को बाँकी नै छ।
पहिला त जित्दैन छ, अहिले त जित्ने भएको छ नि। सक्यो यसले पनि सक्यो।
ल त्यति नै तँलाई पनि।
सरलाई पो सघायो। अब लास्टमा कुन चाहिँले खाने हो त्यसलाई चाहिँ
ल हेर न, आएको छ आएको छ। ल खा, तेरो पालो। तन्किँदैछ। पख पख पख, तेरो पालो आउँछ। सो त्यही हो साथीहरू, आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछ, हेरेर इन्जोय गर्नुहोला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye, love you all, tata. गर्नु यहाँ अलिकति उ छ कि है। Okay, bye.